यो चाहिँ मेरो ठ्याक्कै चारो पकाइ अर्को भिडियो पछि चारो पकाउँदै गरेको। अनि यता चाहिँ अब चारो पकाइसकेपछि मेरो थोरै झोसहरू निकाल्नु पर्थ्यो, त्यो निकालेर चाहिँ म डढाउने गर्छु। अनि यसो हेरिदिनु होला, पुरा भिडियो थोरै स्पिड हुन्छ किनभने धेरै लामो छ नि त, त्यही भएर अनि यो झोसहरू पनि डढाउनु पर्थ्यो। अनि मैले धेरै दिन कति झन्डै एक महिना जतिमा चाहिँ घर आउँदाखेरि त यो झोस पनि पुरा भरिएछ र यस्तो साह्रो होइन, आम्मामामामा। यसलाई चाहिँ अब आमा आगो लिएर चाहिँ पुरा आगोले पोलिदिनु पऱ्यो चटटटट। अनि चाहिँ यो फेरि यताकै यो दरमर्दो आगो फुक्नु पनि यो पारी के पो रुख भएर अनि गोठ नजिकै छ, त्यही भएर अनि यो लाउँदै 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 हल्का हल्का फुक्दैछु। हेरिदिनु पऱ्यो। अनि अब यो गाईको पनि उहरू छ निकाल्नु पर्ने झोसहरू। अनि यो आगो पनि बिस्तारै लाउनुपर्छ क्या, फेरि गुटुटु ठुलो बल्यो भने पनि गोठतिर आएर गोठै डढिजान्छ। अनि यहाँबाट अब गाईको पनि झोसहरू निकाल्छु। अनि निकालेर चाहिँ दाउरा पनि ल्याउनु जानु छ। अनि यो गाईको झोस आजको। अनि यो अम्लिसोको झिक्रा कति धेरै हुन्छ नि त, अहिले अम्लिसोको सिजन छ, त्यही भएर अनि यो अम्लिसोको अनि मल पनि माथि आइसकेको छ कि मेरो यो हाम्रो सुजन अनि भाउजू आमाहरूले चाहिँ खै किन यसो राखेको। अनि मेरो पालो चाहिँ सबै देख्नै नसकेर सबै स्याहार सुसार गरिदिएर चाहिँ यता ल्याएँ। अनि यो मललाई पनि टक्कसँगले म तान्ने छु कोदालीहरूले, कोदाली पनि थिएन, परबाट लिएर चाहिँ यो मल सबै उता तानिदिनु पर्नेछ मल पनि सरक्कसँगले। अनि यहाँ मैले यो के पो खोङले पनि भेलाउँदैछु कि माछाको लागि, पुरा ठुल्ठुलो रहेछ। अनि माछालाई दिनु परेको छ। यो यत्रो यत्रो छ क्या, अहिले म देखाउँछु तपाईँहरूले हेर्नु ल, कत्रो कत्रो छ।
आमामामा, यो चाहिँ मेरो माछाहरूको लागि गौरीमा। यस ओ लो लो लो। यसरी खान्छ माछाहरूले, हाम गरेर खान्छ। यो चाहिँ माछाहरूले कसरी खान्छ थाहा छ? यसरी आम गरेर खाने भयो। थेत्तेरिका माछाहरू यार। म माछालाई दिनु जान्छु अब, हेर्नु ल कसरी माछाले खान्छ। जाँदैछु होइन यता तल मेरो माछा कुवामा, मेरो माछा कुवामा जाँदैछु, कसरी खान्छ ल देखाऊँ न साथीहरूलाई। आइज, मेरो तिनटै कुकुरहरू नि यहाँ तन्किरहेको छ त बाटोमा है। मै नि एउटा, दुईटा, अब अर्को तिनटा मेरो कुत्ताजीहरू। मेरो माछा कुप पनि यहाँ पर छ कि, माछा कुपमा हेरौँ ल कति खान्छ तिनीहरूले। ए यहाँ पर माछा कुपमा जाँदैछु। मेरो माछाहरूले तपाईँहरूलाई म देखाउँछु कि कसरी खान्छ होइन यिनीहरूले, एउटा एउटा म देखाउँछु यहाँ। माछाहरू चाहिँ भाग्दैछ है, अलिक सङ्लोमा कहाँबाट देख्छ कि म त्यता देखाउँछु ल। अब चाहिँ दाउरा ल्याउनु जान आँटेको म चाहिँ, यसो ट्र्याक्टर लगेर जानु छ हौ दाउरा ल्याउनु। फुच्चे खै चाबी ल्याऊ त भाइ, चाबी ल्याउनु त, जानुपर्छ। चाबी ल्याउनु न, चाबी घाँटीमा छ, घाँटीमा हो त्यहाँ चाबी, यता ल्याउनु। चाबी निकालेर खै त चाबी खै जा बस ल यहीँ, हामी गएको अब टिटिटमा ल, बस है त्यहीँ ल। अब म यहाँ टिटिटमा गएको ल भाइ, भरे बोलौँ, बाई बाई ल भाइ, भरे आउनु ल पर, म टिटिटमा उ गर्छु कि अनि आउनु ल। ओके भाइ, ओके कि नो ओके? ओके भन्न। ल, हामी चाहिँ अब स्टार्ट भइसक्यो गाडी पनि। अब म चाहिँ लाग्नु आँटेको। गाडी छ। बस ल भाइ, बाई बाई, खै बाई बाई, टाटा गर्नु, टाटा ल।
अब चाहिँ नि लागिन्छ लगभग, हामी चाहिँ माइखोला पुग्नु लाग्यौँ। यो चाहिँ माइखोलाभन्दा अलिकति वरको माइखोला। यो अस्ति बाढी गएर चाहिँ यस्तो भएको कि पुरा यो खोला ठुलो बाटो कहाँ थियो पहिलाको तल, अहिले चाहिँ माथि माथि भइगएको छ। यो सबै खोला के पो बढेर यो ढुङ्गाहरू मात्रै राखिदिएको छ। अनि यहाँ चाहिँ गाडी राखियो। अनि अस्ति चाहिँ कहाँ यहाँ बाबाइले के पो मिसिन पनि ल्याएको, हामीले काट्ने मिसिन। यहाँ बाबाइले चाहिँ दाउरा छ भनेर हेरेको थियो अरे, खै त उसको दाउरा त छैन, दह मात्रै छ, उसको भुस मात्रै राखिदिएछ कि यहाँ चाहिँ। अनि यो चाहिँ पारी माबु जाँदै गरेको। अनि यो चाहिँ माइमजुवा माबु तर्ने हाम्रो घर मुनिबाटको रोड।
अब चाहिँ यहाँ तल, औ यहाँ पर पनि छ अलिकति एउटा मुढा, त्यसलाई पनि लोड गरेर टक्क ट्र्याक्टर सार्ने हो। थोरै अलिकति माथि छ नि त ट्र्याक्टर, अनि तल लिएर चाहिँ सारेर चाहिँ ठक्क भारी लगाएर चाहिँ अलिक तल पनि छ मेरो भारी चाहिँ, त्यो लाएर चाहिँ गइन्छ। अनि यहाँ सार्ने हो। अनि हाम्रो बाबैले चाहिँ तल दाउरा काटिरहेछ मुढा, त्यो चाहिँ त्यहाँ तल लगेको छैन रहेछ खोलामा। कति कतिकै यो बाढी गएपछि चाहिँ यहाँ चाहिँ यो दाउरा चाहिँ कति हो कति यहाँ तल। आम्मामामामा, जसको शक्ति त्यसको भक्ति। अस्ति मैले बाटो खन्दाखेरि चाहिँ यहाँ तल भेलाइराखेको थिएँ माथि पुणे मेलामा लानुको लागि। मेलामा बजार नै राखिएन, अनि चाहिँ छ रहेछ भनेर आएको। अब एक ट्र्याक्टर हुन्छ कि आज हाम्रो दाउरा। हेर्नु ल खोलामा कति धेरै खोलामा दाउरा छ भनेर। झापातिर भने त यो त 30-40 हजारको मैले आज भेलाएको छु। अनि यहाँ बोक्दैछौँ बाबाई र मैले चाहिँ। भिडियो चाहिँ स्पिडमा छ, त्यही भएर कमिला जस्तो देखेको हामीले काम गरिरहेको। अनि यहाँ तल नि दाउरा लग्यो। अनि यहाँ चाहिँ अस्ति मैले भेलाएको दाउरा यो बाढी गएर बाटो खन्दाखेरि चाहिँ यहाँ फुचीहरू नै आइपुग्यो। हाम्रो भाइ एकजना त्यो गाडी धुँदै गरेको अर्को भिडियोमा चाहिँ यो भाइ पनि छ। अनि त्यो भाइहरूसँग लाइयो दामी गरी। अनि तल लानु पऱ्यो फोन पनि अलिक नजिकमा भनेर। मेरो स्ट्यान्ड छ क्या, अटो रोटेट स्ट्यान्ड छ। अनि त्यही भएर चाहिँ अलिकति मलाई सजिलो भइरहेछ कि यो भिडियो बनाउनुमा चाहिँ। मेरो स्ट्यान्डले पनि साथ दिइरहेछ। अनि यो भारी सारी टक्क लाउने हो, कस्ने हो। कसेन भने उकालो जान्छ नि त घुमेर, त्यही भएर उकालो कस्नुपर्छ। कसिसकेपछि चाहिँ बल्ल हामीले चाहिँ सक्यो। यी कालै धुसुङ्गारे भयो। यो स्ट्यान्ड अघि मैले भन्दै गरेको, यो स्ट्यान्डबाट हो मैले चाहिँ बनाउने भिडियो यताउति। यो स्ट्यान्ड चाहिँ एकदम राम्रो हुन्छ, कसैले किन्नुहुन्छ भने पनि। अनि यो दामी। अब चाहिँ हामी उकालो गइन्छ लगभग। अब चाहिँ हामी आइपुग्यो के पो भारी लिएर पनि।
खोल्दैछ। खतरा यो फुच्चे फेरि हो, यसको केटी जिस्काइदियो भन्छ खोइ। कोही चिन्छ कि यसको केटी? मलाई भन, एसएमएस गर है। यो फुच्चेको केटी जिस्काइदियो भन्छ नि, गर्छु म पनि नि। मन दुःख त छैन नि? छैन। के मन दुःख केटाहरूलाई? ल खोलिदेऊ। अब चाहिँ साथीहरू मेरो लगभग लगभग सबै काम सकेर म चाहिँ माल्लो घर जाँदैछु होइन। यसो शम्भुहरूकोतिर के गर्दैछ भनेर यसो घुम्नु जाँदै गरेको। छक्कै हुन्छ होला मान्छेहरू, म कहिले आयो भाइ भनेर। हेरौँ ल, म निकै दिनमा घुमिआएको थिएँ, त्यही भएर आज मेरो कामहरू सबै सबै सकेँ। अनि भोलि पनि आधी गर्नु छ, दाउरा काट्नु छ भोलि त झन् कति धेरै छ। दाउरा नभएर बिजोक भयो। दाउरा, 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 घाँसै काटी बित्दैछन् गाउँघरमा भन्ने जस्तो घाँस दाउराले मार्ने रहेछ। यता चाहिँ हाम्रो शम्भु काक्सको घरमा चाहिँ जाँदैछु। शम्भु चाहिँ कता गयो भन्दै थियो साथीहरूले, हेरौँ कता छ, को को छ यहाँ पर चाहिँ। म चाहिँ आइपुगेँ यहाँ भर्खरै यतातिर हाम्रो काक्सकोमा। के गर्दैछ यहाँका मान्छेहरू? ढ्यान्टडिङ। हेलो, हेलो, मान्छेहरू के गर्नुहुँदैछ? आम्मा, के छ हालखबर? हो बाबु, के गरेको? हेलो, हेलो, हो सरजी, के गरेको?